रेडियो गौरब 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभाको आठौं अधिवेशन आजदेखि सुरु हुँदै माधव पक्षको स्थायी समिति बैठक पनि आजै। विकसित राजनैतिक घटनाक्रमबारे छलफल हुने। क्रियाशील सदस्य विवादबारे छलफल गर्न कांग्रेस शीर्ष नेताहरूको बैठक आज पनि बस्दै। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान आजदेखि खुल्यो। दैनिक 64 उडान गर्ने प्राधिकरणको निर्णय। अफगानिस्तानमा गृहयुद्ध हुन सक्ने अमेरिकी सैनिक कमान्डरको चेतावनी। 170 जिल्ला मध्ये 50 जिल्ला विद्रोहीको कब्जामा। र लियोनल मेस्सीको बार्सिलोनासँगको सम्झौता सकियो।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। फोन 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
अब खबर विस्तारमा। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको आठौं अधिवेशन आजदेखि सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदका सिफारिसमा र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा असार 17 गते अपराह्न 4 बजे अधिवेशन आह्वान गरेकी थिइन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिले यस वर्षीय अधिवेशनको पहिलो दिन बैठकमा पेश हुने कार्यसूची तय गर्नेछ। यद्यपि बैठकको प्रारम्भमा अधिवेशन आह्वान र मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाइनेछ। अधिवेशन प्रारम्भ भएको अवसरमा उक्त सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूले सफलताका लागि शुभकामना मन्तव्य राख्ने परम्परा रहेको छ। बैठकमा यस बीचमा जारी अध्यादेश समेत पेश गरिनेछ। प्रतिनिधि सभा विहीन अवस्थामा सुरु हुन लागेको यस अधिवेशनबाट विधेयक निष्कर्षमा पुग्ने अवस्थामा भने देखिएको छैन। प्रतिनिधि सभाको अभावमा मुलुकका समसामयिक र जनजीविकासँग जोडिएका मुद्दामा प्रतिपक्षलाई गम्भीर बहस र छलफलका लागि मञ्च भने उपलब्ध हुनेछ। नेकपा एमालेको माधव पक्षले आजका लागि स्थायी समिति बैठक बोलाएको छ। माधव पक्षकी नेत्री अष्टलक्ष्मी शाक्यले आज विकसित राजनैतिक घटनाक्रमबारे आफ्नो समूहको बैठक बसेर छलफल गर्ने जानकारी दिएकी छन्। अध्यक्ष केपी शर्मा ओलीले हिजो महाधिवेशन आयोजक कमिटिको बैठक राखेर जेठ 2 को पार्टी संरचनामा असार 18 मा केन्द्रीय कमिटि बैठक बोलाउने तथा नेताहरूमाथि गरेको कार्यवाही खारेज गर्ने घोषणा गरेपछि माधव समूहले आफ्नो पक्षको स्थायी समिति बैठक बोलाएको हो। हिजो बालुवाटारमा बसेको बैठकले 8 जना नेतालाई स्थायी समिति सदस्यमा मनोनयन गर्ने निर्णय समेत गरेपछि माधव समूहले अध्यक्ष केपी शर्मा ओली जेठ 2 मा फर्कने भनेर प्रचार गरे पनि व्यवहारमा त्यस्तो नदेखिएको बताएको छ। नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठक बस्दैछ।
पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूको बैठक बोलाएका हुन्। आज दिउँसो बस्ने बैठकमा पार्टीको आसन्न महाधिवेशनको तयारी र क्रियाशील सदस्य विवादका बारेमा छलफल हुने नेताहरूले बताएका छन्। कांग्रेसको 14औं महाधिवेशन भदौ 16देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। तर कांग्रेस अझै क्रियाशील सदस्यतामै अल्झिरहेको छ। क्रियाशील सदस्यताको विषयमा तीव्र विवाद देखिएको छ। क्रियाशील सदस्यताको टुङ्गो लगाउन रमेश लेखक संयोजक रहेको छानबिन समिति बनाए पनि मापदण्ड बनाउन नसक्दा उजुरीमाथि छानबिन गर्न सकिरहेको छैन। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान पुनः आजदेखि शुरू भएको छ। नागरिक उड्डयन प्राधिकरणले दैनिक 64वटा उडान गर्ने हुने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। आज बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म आन्तरिक हवाई उडान शुरू भएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। उडान भर्ने मध्ये बुद्ध एयरले 31, यति एयरले 15, श्री एयरले 7, सौरी एयरले 3 र नेपाल एयरले 2, तारा एयर 2, समिट एयर 2 र सीता एयर 2 गरी दैनिक 64वटा उडान हुने छेत्रीले जानकारी दिएका छन्। कुल उडान क्षमताको 50%मा नबढ्ने गरी आन्तरिक हवाई उडान सञ्चालन गर्न प्राधिकरणलाई सरकारले निर्देशन दिएको थियो। यसैगरी 5वटा हवाई कम्पनीले अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्दै आए पनि सरकारले थप 4वटा हवाई कम्पनीलाई अनुमति दिएको छ। Open Nepal Airlines, Himalaya Airlines, Qatar Airlines, Turkish Airlines र Jazeera Airlines, Fly Dubai Airlines र सलाम एयरलाइन्स, एयर अरबिया र एयर इन्डियाले नेपालका लागि अन्तर्राष्ट्रिय उडान गर्ने भएका छन्। Doha, Japan, Dubai, Oman, Kuwait लगायतका गन्तव्यमा उडान शुरू भएको हो। यसरी उडान सञ्चालन गर्दा जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ। एक साताभित्र भेरोसेल 10 लाखदेखि 20 लाख मात्रा नेपाल आइपुग्ने मन्त्रालयका अधिकारीहरूको दावी। सरकारले चीनबाट ल्याउने भनेको कोभिड-19 विरूद्धको भेरोसेल खोप केही दिनभित्रै आइपुग्ने भएको छ। एक साताभित्रै 10 लाखदेखि 20 लाख मात्रा खोप आउने सम्भावना रहेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले दावी गरेका छन्। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार पहिलो लटमा 10 लाखदेखि 20 लाखसम्म आउने सम्भावना रहेको छ, जसमा 40 लाख मात्रा भेरोसेल खोप ल्याउने कुरा भएको छ। यसबारे सूचना भने सार्वजनिक गरिएको छैन। ती अधिकारीले बताए अनुसार नन डिस्क्लोजर एग्रिमेन्ट अनुसार ल्याउन लागि बताएका छन्। पहिलो लटको 10 लाखदेखि 20 लाख मात्रा बाहेक थप खरिदमा उल्लेख्य रूपमा मूल्य कम हुने गरी दुवै पक्षबीच अनौपचारिक कुरा भएको बताइएको छ। म्याग्दीको सदरमुकाम बेनीमा यात्रुवाहक जीप दुर्घटना हुँदा दुई यात्रुको घटनास्थलमै मृत्यु भएको छ। 6 यात्रु घाइते भएका छन्। दुर्घटनामा परी बेनी नगरपालिका 5 डडुवाकी 19 वर्षीय सबिना भण्डारी र मंगला गाउँपालिका 1 का 13 वर्षीय विमल विकको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको बेनी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार बेनीबाट मंगला गाउँपालिका 1 पूर्ण गाउँतर्फ जाँदै गरेको ग 1 ज 7652 नम्बरको जीप गैराती मंगला गाउँपालिकाको 2 नेवारे खोलामा दुर्घटना भएको हो। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
गुणस्तरीय शिक्षाको लागि तपाईको सेवामा समर्पित
Garima Hostel and Educational Training Center.
यहाँ विद्यालय तहका सबै कक्षाहरूको लागि सबै विषयको ट्युसन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। साथै मन्टेसोरी तालिम समेत सञ्चालन भइरहेको छ।
हाम्रा विशेषताहरू:
न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने,
कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा विशेष तयारी कक्षाहरू सञ्चालन हुने,
एसईई परीक्षाको लागि विशेष तयारी कक्षाहरू सञ्चालन गरिने,
आफूले चाहेको विषयको मात्र पनि कक्षा लिन सकिने,
होस्टलमा बस्न चाहने स्कुल तथा कलेज तहका सम्पूर्ण विद्यार्थीहरूको लागि थप सुविधा सहित सफा, शान्त, सुरक्षित र रमणीय वातावरणमा सञ्चालित बनेपाको एकमात्र ओपन होस्टलको सुविधा, समय तालिका अनुसार कोचिङ कक्षाको व्यवस्था,
चिसो तथा तातो पानीको साथै निशुल्क लन्ड्री र हाउसकिपिङको सुविधा।
शिक्षण सिकाइको लागि मल्टिमिडियाको व्यवस्था, मनोरञ्जन र खेलकुद सामग्रीको व्यवस्था। Garima Hostel and Educational Training Center, Banepa 10, Pul Bazaar.
सम्पर्क नम्बर 9841852023, 9861902085 र 9860040572।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। लगातारको वर्षासँगै आएको पहिरोका कारण विभिन्न सड़क खण्ड बन्द भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाटमा पहिरोका कारण बिहानदेखि सड़क बन्द भएको छ। यस्तै पहिरोका कारण नारायणगढ मोगलिन सड़क खण्ड पनि ठप्प भएको छ। चितवनको 5 किलोमा गहिरो हात्ती खसेको पहिरोका कारण सड़क ठप्प भएको हो। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्धबाबामा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सड़क खण्ड बन्द भएको छ। यो सड़क खण्डमा हरेक दिन जसो पहिरो खस्ने गरेको छ। यस्तै पहिरोका कारण काठमाडौँ र हेटौडा जोड्ने सड़क पनि बन्द भएको छ। कास्कीको घाँसेकुवामा पहिरो खसेपछि पोखरा घाँसेकुवा सड़क खण्ड ठप्प रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र नारायणगढ मोगलिन सड़क खण्डमा पहिरो पन्छाउने प्रयास भइरहेको छ। राष्ट्रिय राजमार्गका विभिन्न 11वटा ठाउँमा अझै सड़क खुल्न नसकेको सड़क विभागले जनाएको छ। आज देशभरको मनसुनी वायुको सक्रिय प्रभाव रहेको छ। हाल देशको तराई भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बिहानदेखि वर्षा भइरहेको छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा ठूलो तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानहरूका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै प्रदेश 1, 2, बागमती, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेकाले उक्त प्रदेशहरूमा भूक्षय, पहिरो र ग्रेगान बहावको जोखिम रहेकाले सुरक्षित रहन महाशाखाले आग्रह गरेको छ। यस्तै महाशाखाले नदी नाला तथा कहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायातका क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। यसैबीच सिन्धुलीको कमला नदीमा लगातारको वर्षाले जलसतह पार गरेको छ। कमला नदी रानीवास बाढी मापन केन्द्रमा जलसतहको खतरा पार गरेको हो। कमला नदीको बाढीले असर गर्ने धनुषा, सिराहा लगायत तल्लो तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा रहेकाहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। लगातार वर्षा भइरहेकाले रातिसम्मै सतर्कताका साथ सुरक्षित स्थानमा रहन बाढी सूचना केन्द्रले सबैमा अनुरोध गरेको हो। त्यसैगरी तनहुँको बन्दीपुर, बेमल नगर, सखर र चितवनको कालीखोला वर्षा मापन केन्द्रमा पनि ठूलो वर्षा मापन भएको छ। खहरे खोलामा बाढी आउन सक्ने हुनाले सुरक्षित रहन उक्त क्षेत्रका बासिन्दालाई समेत अनुरोध गरिएको छ। खबरमा अब विदेशको प्रसंग। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएसँगै मुलुक पुनः गृह युद्धमा प्रवेश गर्न सक्ने अमेरिकी सेनाका उच्च कमान्डरले बताएका छन्। अफगानिस्तानबाट अघिल्लो महिनाबाट अमेरिकी सेना फिर्ता गर्ने कार्य शुरू भएसँगै हिंसात्मक घटना बढेका छन्। तालिबान विद्रोही समूहले धेरै क्षेत्रहरू कब्जा गरिसकेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आगामी सेप्टेम्बर 11 सम्ममा सबै अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता भइसक्ने अमेरिकी सेनाका जनरल एस्कल मिलरले जानकारी दिएका छन्। तर त्यसपछि अफगानिस्तानको अवस्था झनै नाजुक हुने बताउँदै त्यहाँको नेतृत्व मुलुकलाई एकताबद्ध बनाउन असक्षम रहेको उनको भनाइ छ। हाल 370 जिल्ला मध्ये 50 जिल्ला विद्रोहीको कब्जामा रहेका छन्।
खबरको अन्त्यमा खेल प्रसंग। लियोनल मेस्सीको बार्सिलोनासँगको सम्झौता समाप्त भएको छ। गत रातिबाट मेस्सी फ्री एजेन्ट बनेका छन्। मेस्सी अब कुनै पनि क्लबमा जान स्वतन्त्र भएका छन्। विश्व क्लब फुटबलका एक महान खेलाडी मानिने मेस्सी आधिकारिक रूपमा पहिलो पटक बजारमा उपलब्ध भएका हुन्। युरोपका धनाढ्य क्लब म्यान्चेस्टर सिटीदेखि पेरिस सेन्ट जर्मेन पीएसजीले मेस्सीलाई किन्न सक्नेछन्। बार्सिलोनाले छाड्ने पछिल्ला 12 महिनाको कोसिसपछि मेस्सी अनुबन्धनबाट बाहिरिएका हुन्। बार्सिलोनाको एकाडेमीबाट आएका मेस्सीले आफ्नो सम्पूर्ण करियर क्लबमै बिताएका थिए, तर पछिल्लो समय कुनै पनि ठूला प्रतियोगिता जित्ने योजना बन्न नसकेपछि मेस्सी क्लबसँग असन्तुष्ट बनेका थिए। उनले गत सिजनमै पहिलो पटक क्लब छोड्ने निर्णय गरेका थिए, तर सम्झौताको बुँदा देखाउँदै क्लबले उनलाई रोकेर राखेको थियो। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको आठौं अधिवेशन आजदेखि शुरू हुँदै माधव पक्षको स्थायी समिति बैठक पनि आजै। विकसित राजनैतिक घटनाक्रमबारे छलफल हुने। क्रियाशील सदस्य विवादबारे छलफल गर्न कांग्रेस शीर्ष नेताहरूको बैठक आज पनि बस्दै। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान आजदेखि खुल्यो। दैनिक 64 उडान गर्ने प्राधिकरणको निर्णय। अफगानिस्तानमा गृहयुद्ध हुन सक्ने अमेरिकी सेना सैनिक कमान्डरको चेतावनी। 370 जिल्ला मध्ये 50 जिल्ला विद्रोहीको कब्जामा। र लियोनल मेस्सीको बार्सिलोनासँगको सम्झौता सकियो। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।